ल यहाँनिर चाहिँ म नुहाउनलाई पानी तताएको। कपाल चाहिँ पहिला धुनु पऱ्यो म फर्स्टमै, अनि मात्रै जिउ पखाल्नु पऱ्यो। सबिन, ओ भाइ, अघि गयो कि के हो मान्छे त। ल साथीहरू, म चाहिँ के भन्छ नुहाइधुवाइ गरिसकेर पूजा नि गरिसकेँ। आज चाहिँ सोमबार हो नि त। अनि अघि नुहाइधुवाइ गरिसकेर यहाँ म चाहिँ पूजा गरिसकेर फेरि भला के भन्छ भिडियोलाई कन्टिन्यू गर्दैछु। हाम्रो आमा र तुम्मा चाहिँ उता दाउरा काट्नु जानुभयो लकडीको बोक्रो ठुङ्नलाई। अनि म चाहिँ तरकारीहरू पकाउनु पर्ने छ, ढिलो भइसक्यो, 8 बज्नु आँटिसक्यो। अहिले नानीहरू स्कुल जानु ढिलो हुन्छ, तुम्माको नाति पनि छ नि त। अनि मेरो छोरा, यिनीहरू चाहिँ एउटा स्कुल पढ्छ। अनि मेरो छोरा चाहिँ अघि ट्युसन गएर नि आइसक्यो। अनि हाम्रो आमाले तरकारी पकायो भन्नुभएको छ, अहिले मार्नुहुन्छ ढिलो भएर। अनि तुम्मा पनि फेरि जानुभयो, नजानु भनेको तुम्मा पनि होस् एकछिन जान्छु भन्नुभयो। लकडी चाहिँ यहीँ परतिर ठुक्नुहुन्छ नि त। अनि दुईजनै जानुभयो। म चाहिँ यहाँ तरकारीहरू पकाउनु पर्ने छ कि, यो भिडियोलाई अनि फेरि कन्टिन्यू गरेको क्या साथीहरू। मेरो भिडियो भ्लगहरू चाहिँ यस्तै हुन्छ है। म त्यस्तो खतरावाला केही पनि बनाउँदिनँ, राम्रो चाहिँ म आफूमा जे छ जे गर्छु त्यसलाई नै भिडियोमा ल्याउँछु। अनि लकडी दाउराको बोक्रो चाहिँ यस्तो हुन्छ, यहाँ छ नि, हो त्यस्तो खालको काट्नु कस्तो खरो हुन्छ नि यो दाउरा त। हामीले कति भयो दाउरै नकिनेको, जहिले यो यस्तो धेरै जस्तो चाहिँ हाम्रो आमाले नै ठुक्नुहुन्छ, म चाहिँ कहिले कहिले मात्रै जान्छु। अनि हाम्रो आमाले ल्याउनुहुन्छ काट्दै। अनि यही हो हाम्रो दाउरा नै। ल साथीहरू, मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। म चाहिँ अब यहाँ अघि तुम्माले साग धुन आँट्नु भएको थियो, मैले नधुनु भनेर त्यहाँ देख्नुभयो, ऊ पर धारा ओरतिर छ, त्यहीँ राखिरहेको छ। अनि त्यो साग धोएर अब साग पो पकाउँ कि मासु पो, मेरो छोरालाई मासु लिनु पठाउँ भनेको अघि त्यसलाई मैले कुटेर रिसाइरहेको छ। माथि तल माथिबाट पूजा गरिसकेर आउँदै थिएँ, सुरु सुरु के सम्झेर आउँदै थिएँ, ढोकामा उभिरहेर तर्साउँछ ड्यामकी ड्याम कुटेको, मेरो हातै दुखिरहेछ। जानु मान्छ कि मान्दैन त, जानु मान्नु भने चाहिँ मासु ल्याएर पकाउनु पऱ्यो। भ्याउँछ कि भ्याउँदैन, 8 बजिसक्यो। सबिन, यहाँ आइज भनेको किन नसुनेको? फेरि कुटे खाने मन छ। यहाँ आइज न, एउटा कुरा भन्छु। पर गएर मासु लिएर आइज ल। मासु लिएर आइज उसारकोबाट। नजाने? खाँदैनस्? ल ल उसो भने।
ल साथीहरू, मेरो छोरालाई मासु लिनु पठाएको टेरेन। यहाँ ढिलो पनि हुन्छ होला यिनीहरूलाई स्कुल जानु। अब साग र इस्कुस नै जिन्दाबाद। अन्डा चाहिँ ल्याउन लाउँछु, यहीँ पसल नजिकै छ, अन्डा पकाउनु पर्यो अनि। ल साथीहरू, यहाँ चाहिँ तरकारी नै हावा कति झर्छ हौ, तरकारी नै पाक्नु आँट्यो। अलिअलि खोर्सानी पिसेर लगाएको पिरो हुन्छ जस्तै छ। तिन टाउकोभरि सुकेको खोर्सानी लगाइदियो क्या। यसलाई चाहिँ अन्डा नै ल्याएछ, यसरी देखा जा जा माथि एड्रिनले। यिनीहरूलाई स्कुल जानु ढिलो हुन्छ, म पकाइदिइहाल्छु। एड्रिनलाई त बोजूले पुऱ्याउनु हुन्छ होला नि त नि, तँसँग त कहाँ अनि जानु सक्छ, पर्दैन भरे गाडीले उ गर्छ, तँ कहाँ उ गर्नु सक्छस् अनि। बोजूले ऊ तँलाई नै लानु भन्नुभएको छ। ए होइन, बोजूले पुऱ्याउनु हुन्छ।
खै भातमा चाहिँ भात
ल
के बोल्नु?
केमा ब्लक गर्यो दादाले? हँ? केमा ब्लक गर्यो? ब्लक गर्यो दादाले? हो? हँ? नबोल्ने दादासँग?
रोब्लक्समा गरेँ
रोब्लक्समा? ए यो दादालाई म अहिले कुट्छु ल। ल कान्छा हुन्छ त मा भन। एटिनले मामै खाएन है आज, खाऊ।
खान्छ अब त्यो अन्डा खाइसकेर खान्छ नि, कम त दिउँसो। दाल भात त डह्रो खान्छ त।
अन्डा भयो।
हो खाऊ न खाऊ।
नखाने
भयो।
ल खायौ न भने त्यहीँ राख ल। ल माम चाहिँ खाऊ ल।
त्यही राख, त्यही माम देखाउनु।
मन पराउँदैन कि क्या हो नि अन्डा?
सब्जी थियो।
खाने सब्जी? नखाने सब्जी पनि?
यहाँ सब्जी थियो।
ए केही हुँदैन, प्याज लगाइदिएको थिएँ। ए के केहरू छान्दै खान्छ भन्दै थियो तान्छेले, अनि पो खाएन होला, प्याज हालेको थिएँ। लु खाऊ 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 छिटो, अनि स्कुल जानुपर्छ। यता तुम्माले खाँदै हुनुहुन्छ, यहाँ दुईजना नातिहरू। तुम्मा खाना पनि पुगेको अनि?
सबै पुगेको।
मामा कहाँ छ?
मामा त एक्जाम दिनु स्कुल। हाम्रो सबिनले मात्रै साह्रै धेर धेर भात खान्छ हौ तुम्मा।
ज्यान पनि कस्तो छ र?
उसको मामाको भन्दा ठुलो ज्यान छ, हेर्नु न भात अघि दुई खेप थपेर खाएको। यसले त जस्तो भए पनि खान्छ।
खाएकै ज्यान चाहिँ लाग्ने रहेछ है।
बेकारमा नि यो ज्यान त भद्दा मात्रै हो नि मलाई। मोटाएर यत्रो भएको छ। अनि उसलाई भए पनि त अनि हजुर भन्नुपर्छ नि। यता हेर, यता हेर कान्छा। एकछिन सबिन दादा आउँछ अनि सँगै जाने हाँस।
चार्जमा राख्छु मोबाइल।
यहाँ आयो एउटा हिरो ल्याइस। हेर न फेरि बोजू आउनु भएन?
देखिन। चक्लेट देखियो।
एकछिन पख, बोजू आएर मात्र, बोजू आएर।
हो पो भने त।
ल बस आयो नि।
बस आइसक्यो। कति टाढो त हौ?
ल म झोला बोकिदिन्छु लु।
कति टाढो बस हौ?
झोला हिँड न, आज
बस कति टाढो हौ?
दादासँग
लु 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 जाऊ जाऊ जाऊ।
ल ल आउँदैछ बस।
तुम्मा चाहिँ नातिलाई स्कुल पुऱ्याउनु लाग्नु भयो। सबिन बोजूहरूसँगै जा, पर्खी एड्रिनलाई। अहिले फेरि म कुद्नु हुँदैन है। यहाँ मेरो नि भात पस्क्यो, अब म नि भात खानै पर्ने। ल दुईजना केटाहरू चाहिँ स्कुल पनि गए, तुम्माले पुऱ्याउनु जानुभयो। सानो नानीलाई चाहिँ पुऱ्याउनु पर्छ नि त, अनि मेरो छोरा त आफै जान्छ स्कुल। अनि गइसके स्कुल जानेहरू, अब म पनि भात खाएको। लु साथीहरू, अब यहाँ मेरो धन्दाहरू लडिरहेछन्, म चाहिँ धन्दा गर्नुतिर लागेँ। यहाँ मैले अघि नुहाएर लुगा पनि धुनुपर्ने छ, यो फर्सी पनि पानी तताएर मस्काएकै छुइनँ। अब धन्दा गरिसकेँ, लुगा धुन्छु अनि फर्सी पनि मस्काउनु पर्यो। ल साथीहरू, अहिले एकछिनमा फेरि भेट। अनि के हुनु ल साथीहरू, यो चाहिँ हाम्रो तुम्माले आलु ल्याइदिनु भएको माथि गाउँबाट।
कस्तो राम्रो राम्रो खालको रहेछ क्या आलु।
अघि अर्कोपट्टिको झन् ठुल्ठुलो थियो, तुम्माले त्यो तल लानुभएछ, मम्मीले छानेर राखेको थियो।
खै हट्नु त्यहाँ छोइले त हाल्नु।
लु यो है, आफै मान्छे गनेर उसिन्ने धेरै त होइन ल, भरे खानुपर्छ।
खै छोड्नु।
अनि अचार पनि कहिले म त्यो राखेको यता।
कपडा दिनु भएकै
मेरो लुगा त पानी तरिएको छैन कि यो फेरि ड्रम किन खुल्लै राखेको?
त्यतिकै छोड्नु, अहिले यहाँ पखाल्नुपर्छ कि।
ठुलो कुरो होइन ल भाइ, फेरि भनेर भन्नु नमिल्ने। अब यहाँ म लुगा सुकाउँछु। अनि अरे ल साथीहरू, मैले चाहिँ लुगा धोइसकेर लुगा नि सुकाइसकेँ कि अघि 12 बज्नु आँटिसकेछ। अब यो के भन्छ, भिडियो एडिट गरेको छैन नि त, भिडियो एडिट गर्नुपर्ने छ। अनि मात्रै माथि तान बुन्न जान्छु। हिजो बेलुका नि गरौँ भनेको यत्तिकै निन्द्रा लागेर झपझप निन्द्रा लागेर त्यत्तिकै छोडिदिएर सुतेँ। अनि अब एकछिन भिडियो एडिट गर्छु अनि चाहिँ तान बुन्न जान्छु। सो मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नु होला साथीहरू। अनि के भन्छ, मेरो भिडियोहरू चाहिँ अब जहिले पनि म भन्छु त्यस्तो खतरा राम्रो स्पेसल चाहिँ केही हुँदैन। म चाहिँ घरमै जे गर्छु त्यसलाई नै भिडियोमा देखाउने गर्छु। अनि त्यही पनि सबैजनाले मेरो भिडियोलाई चाहिँ माया गरेर हेरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ल साथीहरू, म चाहिँ अब भिडियो एडिट गरिहाल्छु अनि फेरि भेट्नेछु तपाईँहरूलाई। अनि माथि तान बुन्न जानुपर्नेछ। भाइलाई चाहिँ तुम्माले आलु ल्याइदिइराख्नु भएको छ नि त, हाम्रो तुम्मा चाहिँ तल मामाले जानुभएको छ। अनि के भन्छ, भाइलाई चाहिँ आलु उसिन भनेको छु। अनि भरे त्यो आलु नि तुम्माले चाहिँ अस्ति हाम्रो तुम्माले चाहिँ आलु रोपेर खनेर पनि हामीलाई ल्याइदिनु भएको। अनि तल मामाले बाजेलाई भेट्नु जानुभएको छ छ्यामासँग। ल साथीहरू, म चाहिँ फर्स्टमा चाहिँ मेरो आलु उसिनेर के भन्छ ल्याइदिएछ अचारसँगै, यहाँ बसेर खानु पऱ्यो। तान बुन्दै थिएँ नि त। अनि आलु चाहिँ अघि हाम्रो आमाले नै बसाइराख्नु भएको थियो, भाइलाई मैले पकाएँ भनेको थिएँ, तर त्यसले चाहिँ उसिनेन। अनि हाम्रो आमाले नै उसिन्नु भएको थियो। अनि यहाँ चाहिँ भाइले मलाई को आयो होला भन्दा डुङ डुङ गर्दै आयो। अनि त्यसले मलाई जहिले जिस्काउँछ नि त, लु है पाहुना हजुरलाई भनेर ल्याइदियो। अनि यहाँ मलाई के के ल्याइदिएको छ म तपाईँहरूलाई पनि देखाउँछु ल। यी साथीहरू, यो चाहिँ भयो टिमुर ल नुन खोर्सानीको अचार, अनि यो भयो आलु, यहाँ भातीको जाँड। ल ल साथीहरू, खाएँ ल। अनि यहाँ चाहिँ छ भत्तीको जाँड, अनि यहाँ आलु, अनि यो चाहिँ के भन्छ लेखाको टिमुर हुन्छ नि त्यसको अचार नुन खोर्सानी पिसेर खाएको ल। यो के भयो, यो आलुलाई, यो रातो खालको आलु हो नि त, यो भुटानी आलु कि के भन्छ होला होइन। तुम्हाहरूले चाहिँ अस्ति कहिले पो रोपेको भन्नुभयो, कार्तिक कि कहिले रोपेको भन्दै हुनुहुन्थ्यो। तुम्हाहरूले चाहिँ रोपेर माथि गाउँ कोबेकबाट ल्याउनु भएको नि त। अनि कार्तिकमा रोपेको यसरी फलिसकेर पनि ल्याइदिनु भयो तुम्हाहरूले। अलिक खोर्सानी चाहिँ पिरो लाउनु भएन रहेछ कि, यहीँनिर खोर्सानी छ। सुकाएर अस्ति यहीँनिर पोको पारेर राखेको नि त, एउटा झिकेर खानु त। म कम्ता साह्रो खोर्सानी खाँदिनँ नि।
कस्तो मिठो भयो। यो खोर्सानी यहीँनिर काँटीमा झुन्ड्याएको छु नि त, घामले अलि भेटेर होला कस्तो सुकेछ। यो हाम्रो भातीको जाँड पनि कति गुलियो कति मिठो छ। मैले निगारहरू पनि खान्छु कि खान्छ, तर अलिक चर्को कस्तो थियो भने खानै सक्दिनँ, गुलियो मिठो थियो भने चाहिँ मिठो लाग्छ मलाई। पिरो भयो अहिले। ल साथीहरू, मैले चाहिँ आलु नै खाइसकेँ, लास्ट एउटा छ, जाँड चाहिँ अलिकति छ। ल हाम्रो तुम्माले को गाउँदेखि आएर ल्याइदिनु भएको उसिनेर पनि खाइयो। ल साथीहरू, खाइ पनि सक्यो। यस्तो पिरो भयो नि, आम्मामा एउटा अकबरे टोकेको त मर्नै गरी पिरो भयो। अनि के भन्छ, अब मेरो मोबाइल एकछिन चार्जमा राखेर एकछिन फेरि पानी बुन्छु, अनि अहिले एकछिनमा फेरि भेट्छु ल। एकछिनमा चाहिँ म स्ट्यान्डमा मासु लिनु पनि जानुपर्ने छ। अघि बिहान नै तुम्माहरूलाई तरकारी दिउँ भनेको, आज सोमबार हो नि त, अनि म नुहाइधुवाइ गर्दा पूजा के के गर्दाखेरि त्यत्तिकै ठिक भयो। अनि हिजो पनि तरकारी ल्यायौँ न, त्यत्तिकै हिजो बेलुका पनि तुम्माहरूलाई सिद्रा निउटेला के केहरू पकायौँ। अनि अघि बिहान पनि अन्डा मात्रै पकाएँ। अहिले एकछिन चाहिँ पर म मासु लिनु जानुपर्ने छ कि, अनि फेरि भेट्छु। किन? म चाहिँ यहाँ सिरानी तलामा छु, कहाँबाट भन्नु? आफै हेर आफै थाहा पाए, म जान्दिनँ। भाइले चाहिँ तलबाट पानी आयो भने मलाई भन्नै भन्दैछ, अनि थाहा त पाउँछु, यहाँ तल कुलोमा बजेको सुन्छु, अनि त्यत्तिकै मैले यसलाई भनिदिएको नि आफै थाहा पाउँछ भनेर। ल साथीहरू, अहिले एकछिनमा म भेट्छु। ल यहाँ हाम्रो चाहिँ खाना नि पाकिसक्यो कि।
ल्याउँछु। दादा खेल्दैछ।
अनि यहाँ हेर्नु न, सुँगुरको मासु ल्याएको थियो।
दादाले कहाँ
अनि तुम्माहरू चाहिँ तल छ्यामाकोमा खाना खानु जानु आँट्नु भयो नि त। अनि फेरि यो मासु नपाएको, यहाँ हामीलाई पुग्ने मात्रै यहाँ थोरै काटेको।
दादाले तल
अनि यहाँ साग रेडी पारेको, यति मासु।
छिटो।
अनि यो मासु पनि पकाउनु फेरि हामीले खसीको मासु पकायौँ।
अनि पकाउनु होइन, पकाउनु
बनाइन कान्छा, तल माम खाएर आऊ ल,
पाक्यो। अनि त्यतिखेर अनि माइजूले बनाइदिइरहेको छ ल। अनि बनाइदिनु
बनाइदिन्छु कि तुम्मा तल ऊ।
होस् न, तल बुवाले अघि खानाहरू तयार भइसक्यो अनि करायो।
यो चाहिँ भोलिको लागि साग राखेको, यो चाहिँ अहिलेको लागि। यो हाम्रो दुध तताएको भाइ, यहाँ हाम्रो आमाले दही जमाउँदै हुनुहुन्छ कि। अब भोलि यो बिहान पकाउने के त। कस्तो लाइट नबाली गरेको त। यो चाहिँ
राखेर सबै छोप्नु मजाले।
यो एकै ठाउँ हालिदिन्छु होला हौ मासु नि।
हुन्छ।
छ उ त्यो जाँड छान्ने छपनीले छोप्नु होला।
छपनीले त खै यो यिनले त छोप्दैन होला नि त।
त्यो अर्कोमा साग छ अनि दाल पनि दुई ठाउँ भिजाएँ
दाल चाहिँ नभिजाएको भए हुन्थ्यो नि त।
म त। अनि त्यो सुँगुरको मासु पकाउँदा यो अहिले खानु भिजाएको, यो नि अहिले खानु। तुम्माहरू चाहिँ तल छ्यामाकोमा खाना खानु जानुहुने भएर फेरि यो नपकाएर यो मात्रै यहाँ अहिले हामी चारजनाले पुग्ने गरी भिजाएको। अनि साग पनि मासु पनि रेडी पारेको, फेरि यो पनि भएन। ए यहाँ चाहिँ हामीलाई फेरि छ्यामाले खसीको मासु दिनुभयो नि त, अनि यहाँ खसीको मासु पकाएको यस्तो छ। ल बोजू नाति पनि भात खाइसकेँ। मैले त थम्बनेल बनाउँदै थिएँ अहिले भिडियो लाउनुको लागि, अनि अब म नि भात खान्छु। ल साथीहरू सबैले भात खाइसकेँ, सबैले भन्दा नै बोजू नाति दुईजना, तुम्मा र नानी त तल छ्यामाकोमै खानुभयो। अनि भाइ चाहिँ गोल खेल्नु गएर आएको छैन, मैले पनि भात अनि खाइदिएको। अब आज सुँगुरको मासु पनि ल्याएको थियो नि त तुम्माहरूलाई पकाएर दिनु भनेर। अनि फेरि तुम्मा हाम्रो तुम्माहरू चाहिँ तल छ्यामाकोमा खाना खाने हुनुभयो नि त। अनि फेरि छ्यामाले नै खसीको मासु दिनुभयो अनि सुँगुरको नपकाएको खसीको मासु पकाएको। ल यो नि यहाँ आएर भात। ओइ अनि तिमीहरू त मामाले भनेको दुईजनालाई मोबाइल दिनुपर्छ, कोही चाहिँदैन मान्छे, बिन्दासमा छौ।
ल फेरि कसले भन्नु?
पान्डा गुड
मामाले त हाँस उठ्ने हाँस उठ्ने कुरा गर्छ, क्यामेरा अफमा फेरि क्यामेरा खोल्ने बित्तिकै बोल्नै बोल्दैन। तिमीहरूलाई के भन्दै थियो थाहा छ सबिन? यता हेर त, दुईजनालाई मोबाइल चाहिँ दिनुपर्छ, कसै चाहिँदैनन्, बिन्दासमा छन् भन्दै थियो।
जिन्दाबाद।
हेर नि यता हेर, मोबाइल भेटेपछि कोही चाहिँदैन नि हो। होमवर्क कतिखेर गर्ने? हिजो पनि बेलुका गरेको, आज नि गराउने अरे। लु जेसुकै गर, म त कसो अरे
आल फेरि फुटाइदिन्थेँ भए चाहिँ नखिच्नु। ए ए
फेरि बोल्न जस्तो यो त कमेडी पो छ त।
आल ओइ ओइ
क्यामेरा अफ क्यामेरा चाहिँ बोल्छ के के भन्छ भन्छ। कसो अरे तेरो भान्जालाई केही नभन्नु अरे।
नगर्नु न भने
फेरि भोलि यस्तो डर लाग्दो।
एप्पलै बनाइदियो भने
ल सुरु भयो यिनीहरूको चाहिँ होमवर्क।
एप्पल बनाउन आउँदैन।
अब
एप्पल कस्तो हुन्छ?
यो बनाऊ, यो लो गोलो कतै खै म बनाइदिन्छु ल।
गोलो।
बनाएर देखाउनु कसरी बनाउँछु।
छिटो गर ल छिटो, म लागेँ यिनीहरूलाई लिएर आइज। ल साथीहरू हामी चाहिँ खाना खाइसकेर नानीहरूले होमवर्क पनि गरिसकेर यहाँ तलमाथि चढिसक्यौँ। अनि त्यही हो आजलाई पनि मेरो भिडियो यति नै साथीहरू। अनि मेरो भिडियो पनि लामो भइसक्यो होला, अनि आज पनि बिहानैदेखि भिडियो बनाएको थिएँ। अनि जति पनि साथीहरूले मेरो भिडियोलाई हेरिदिँदै हुनुहुन्छ नि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू। भोलि फेरि नयाँ दिन नयाँ भिडियो लिएर आउनेछु भन्दै बाई बाई। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। ल अब चाहिँ म के भन्छु, माथि फेरि यो भिडियोलाई एन्ड गरेर तानबनै जान्छु। ल साथीहरू बाई बाई।